बाबासाहेब भीमराव अम्बेडकर भन्नुहुन्छ, यदि तिमीसँग 2 रुपैयाँ छ भने 1 रुपैयाँको खाना खाऊ, बाँकी 1 रुपैयाँको पुस्तक किन। खानाले तिमीलाई बचाउँछ, पुस्तकले तिमीलाई कसरी बाँच्ने भन्ने कुरा सिकाउँछ। नमस्कार। आज हामी किताबका कुरामा कसरी बाँच्ने, हाम्रो युग कसरी बाँचिरहेको छ भन्ने कुरा आफ्ना उपन्यासहरू मार्फत, आफ्ना कथाहरू मार्फत, आफ्ना निबन्धहरू मार्फत र विभिन्न लेखहरू मार्फत नेपाली पाठक सामु, नेपाली जनता सामु पस्किरहनुभएका एकजना सिद्धहस्त प्रगतिशील साहित्यकारसँग हामी छौँ। हामीसँग हुनुहुन्छ साहित्यकार नारायण ढकाल। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
निकै धेरै पो लेख्नु भएको छ त।
खास त्यस्तो त धेरै त होइन क्यारे, होइन? अब शब्दको सङ्ख्याको हिसाब किताबले त किताबको सङ्ख्या मात्रै धेरै हो।
शब्द पनि धेरै भयो नि सङ्ख्या, किताबै बन्ने गरीको भएपछि त।
अब किनभने अब लियो तोल्स्तोयले एउटै किताब चाहिँ 1100-1200 पेजको लेख्नु भएको छ, होइन? अझ बढ्दै होला त्यो त, सानो सानो चाहिँ पेजमा छाप्दाखेरि त त्यो त 22-2300 एउटा किताब के, होइन? उहाँले त्यत्रो लेख्नु भएको छ। अब हामीले चाहिँ सानसानो गरिकन त्यही 16वटा जति किताबहरू भएको छन्।
16वटा किताब।
हजुर, भएको छ।
तर नेपाली साहित्य क्षेत्रमा हेर्ने हो भने यो राम्रो सङ्ख्या हो, कमै मध्ये परिन्छ।
धेरै यो सङ्ख्याको हिसाबले धेरै लेख्नेहरूको यदि सूची बनाउँदाखेरि कहीँ पुछारमा चाहिँ परिन्छ कि।
तर विषयहरू किन प्रगतिशील लेखनतर्फ लाग्नुभयो, समाजलाई झकझक्याउने भनेर विचारसहितको लेखन?
अब यस्तो हुँदो रहेछ, त्यो मानिस भनेको चाहिँ इतिहासको उत्पादन, होइन, इतिहासको उपज हुँदो रहेछ। भनौँ न, समाजमा मान्छे हुन्छ, मान्छेबाट समाज बन्छ, समाजहरूको चाहिँ जुन अभिलेखबाट इतिहास बन्दो रहेछ, होइन। म यस्तो समयको त्यो इतिहासको एउटा यस्तो कालखण्डमा हुर्किएर बढेँ। अनि त्यस बेला विश्वमा पनि ठुल्ठुला उथलपुथलहरू भइरहेको थिए, हाम्रै देशभित्र पनि ठुल्ठुला उथलपुथलहरू भइरहेको थिए। हामी एकदमै पुरा, होइन, आफूलाई परिमार्जन गर्ने एउटा चाहिँ, होइन, सिँगै राष्ट्र परिमार्जनको एउटा चाहिँ यात्रामा थियो। त्यो यात्रामा म जन्मेँ अनि मलाई त्यसको प्रभावहरू त पर्नु स्वाभाविक हो। र त्यसरी पर्दाखेरि चाहिँ मेरो दिमागको, होइन, केन्द्रीय तन्तुभित्र चाहिँ प्रगतिशील आन्दोलनले नै, होइन, बढी बढ्ता, होइन, छाप पर्यो।
तर मानिसहरू, लेखकहरू चाहिँ प्रगतिशील अप्रगतिशील यस्तो भनिरहनु पर्दैन, त्यसो भनेपछि लेखकले जे लेख्नुपर्ने हो अझ ठुलो तब्कालाई समेट्दैन भनेर पनि भन्छन् नि।
अब त्यो यस्तो कुरा हो, त्यो प्रगतिशील भनिरहनु पर्दैन भन्ने कुरा होइन, किनभने समाजमा चलेका विचारहरू, जस्तो कि समाजमा त विचारहरूको द्वन्द्व हुन्छ, होइन? कुनै विचारले चाहिँ पछाडि फर्काउने इतिहासलाई, सभ्यतालाई, होइन, मानव जातिका सम्बन्धहरूलाई, होइन, त्यो पछाडि फर्काउने हुन्छ। र कुनै कुनै विचार यस्तो हुन्छ कि अग्रगामी हुन्छ, होइन, विराट मानवताको निम्ति हुन्छ नि त, होइन? त्यस कारण त्यो जुन विराट मानवताको निम्ति हुन्छ त्यो चाहिँ वास्तवमा प्रगतिशील हुन्छ। अब भन्नु पर्दैन भन्ने कुरा जहाँसम्म लाग्छ, कोही अब भित्र, होइन, नियतवश नै, होइन, जस्तो भित्रदेखि नै कुनै स्वतःस्फूर्त हिसाब किताबले पनि कोही प्रगतिशील हुन सक्छन्, हुन्छन् नै पनि। जस्तो कि हामीले इतिहासमा त्यस्ता धेरै लेखकहरूको हामीलाई चाहिँ थाहा छ हामीलाई। तर कतिपय कुराहरू चाहिँ वास्तवमा भनौँ भने नियतवश नै वास्तवमा प्रगतिको जुन एउटा चाहिँ बाटो छ त्योभन्दातिर नजाने, त्यसलाई रोक्ने हिसाब किताबको पनि हुन्छ। त्यसैले अब समाजमा विचारको द्वन्द्व छ भने, होइन, त्यो शब्दहरूको द्वन्द्व र त्यो यात्राको द्वन्द्व पनि भइहाल्छ, त्यो स्वाभाविक।
समाजमा विभिन्न विचारहरू आउँदा विभिन्न विचारका प्रतिनिधि
प्रतिबिम्ब स्वाभाविक रूपले लेखकहरूमा त भइहाल्छ।
तर के के घटनाले अथवा के त्यस्तो कुरा थियो जसले तपाईँलाई अग्रगमनतर्फ अथवा प्रगतिशीलतातर्फ आकर्षित गर्यो? किन अन्य सजिला उपाय थिए नि, प्रेमका मात्रै कुरा लेख्ने, समाजमा
अब यो तपाईँको प्रश्न त यो यसलाई जवाफ चाहिँ सानो भेटघाटले दिन सकिन्छ जस्तो लाग्दैन। तर मैले भनिहालेँ, म काठमाडौँको अलिकति टाढाको, जुन बेला यहाँको जुन केन्द्रसित त्यसको अत्यन्तै टाढाको सम्बन्ध थियो। हिँडेर जाँदाखेरि 2 घन्टा लाग्थ्यो, तर हामी चाहिँ सहर आइसकेपछि यो नयाँ संसारमा हामी अवतरित भएको जस्तो अनुभव हुन्थ्यो। हाम्रो गाउँ र सहरको बिचको अन्तराल असाध्यै धेरै थियो। हामी एकदम पछाडि परेका थियौँ। हामी जुन जुन किसिमको मानव जीवनको जुन मैले चित्रहरू हेरेँ, त्यहाँ त धेरै पछौटे थियो। जब म पढ्न भनेर सहरतिर आएँ, सहर अर्कै रहेछ। सहरबाट जब यहाँ सहरबाट चाहिँ मैले जब भनौँ न बाहिरलाई बुझ्न, विश्वलाई बुझ्न थालेँ, त्यो फेरि अर्कै रहेछ। त्यसपछि मलाई के लाग्यो भन्दाखेरि हामी जुन अँध्यारोमा छौँ नि, त्यो अँध्यारोबाट कमसेकम वास्तवमा हामी चाहिँ उज्यालोतिर त फड्को मार्नै पर्छ भन्ने लाग्यो, होइन। त्यसपछि क्रमशः म विभिन्न आन्दोलनहरू हुँदै सुरु सुरुमा मलाई चाहिँ सबभन्दा बढी प्रभावित पारेको आन्दोलन भनेको त्यो हङ्ग्री आन्दोलन, जुन चाहिँ कलकत्तामा चाहिँ चलेको थियो।
त्यहाँका युवाहरूले, लेखकहरूले गरेका थिए। त्यसको एलेन गिन्सबर्ग भन्ने एकजना क्यालिफोर्निया युनिभर्सिटीको प्रोफेसर, तिनी चाहिँ वास्तवमा त्यसको अगुवा थिए, तिनी यहाँ आउँथे होइन। ल, एलेन गिन्सबर्गको नाम चाहिँ त्यो जुन एउटा हङ्ग्री आन्दोलनमा विश्वव्यापी नै छ र खास गरी 1960को दशकमा भएको जुन किसिमको एउटा भियतनाम विरोधी जुन जनमत तयार गर्ने जुन लेखकहरूको पङ्क्ति, गायकहरूको पङ्क्ति, सङ्गीतकारहरूको पङ्क्ति छ, त्यसको केन्द्रमा एलेन गिन्सबर्ग थिए। कवितामा फेरि उनी एकदमै ठुलो होइन, एकदमै ठुलो ठुलो, एकदम चर्चित र उनी धेरै ठुलो व्यक्तित्व पनि हुन्। उनको कविता निस्किन साथै हाउल एन्ड अदर पोइम्स भन्ने कविता सङ्ग्रह निस्कँदा साथ त्यहाँ मुद्दा पर्यो, सरकारले नै मुद्दा लगायो। तर वास्तवमा के हो भन्दाखेरि सरकारको मुद्दालाई अदालतले चाहिँ पछि खारिज गरेर उनले जिते। जितिसकेपछि त्यो विश्वव्यापी पनि भयो र उनको भोइस जुन थियो नि, उनको स्वर, जुन आवाज थियो नि, त्यो विराट मानवताको निम्ति थियो क्या। म त्यतातिर आकर्षित भएँ र हङ्ग्री आन्दोलनमा लागेँ। त्यसका बाछिटाहरू यहाँ पनि आइपुग्यो। त्यो किताब हाउल एन्ड अदर पोइम्स काठमाडौँमा पनि आयो। काठमाडौँमा हामीहरूले केही साथीहरू थिए होइन, म, सन्तोष भट्टराई लगायत साथीहरूले हामीले पढ्यौँ पनि। हामी त्यसपछि त्यस्तो आन्दोलनका कतिपय कुराहरू अहिले यसो फर्केर हेर्दाखेरि म हङ्ग्री आन्दोलनलाई चाहिँ पुरानो मेरो समयको होइन प्रेमी जस्तो लाग्छ क्या त्यो होइन, त्यस हिसाबले हेर्छु। तर त्यसका त्यति प्रेम गर्छु, तर त्यसका कतिपय कुराहरू चाहिँ अहिले हामीसित अलि नमिल्ने क्या, मेरो समाजका मूल्यहरूसित टक्कर लिने खालको। किनभने त्यो 1960मै यो जुन छ नि समलैङ्गिक विवाहको कुराहरू आएको थियो होइन, त्यो त्यसै बेला आइसकेको थियो। त्यो जबकि त्यो वर्जित थियो, हाम्रो समाजले त्यो पचाउने कुरा थिएन, चेतना थिएन। अनि सभ्यताकै बारेमा पनि वास्तवमा त्यो जुन हङ्ग्री आन्दोलनको जुन छ, उनीहरूले के भन्थे भन्दाखेरि साम्यवाद र पुँजीवाद दुइटै वास्तवमा मानव विरोधी हुन् भन्थे होइन। अनि त्यसपछि तर हुँदाहुँदै पनि वास्तवमा भियतनाममाथि जुन अमेरिकी हस्तक्षेपको चाहिँ तिनीहरू विरुद्धमा थिए, सडकमा गए, गीत गाए होइन। उनीहरू सभ्यतालाई नमान्ने भनेर कतिपय ठाउँमा लुगा खोलेर नाङ्गै पनि हिँडे। अराजकता नै हो त्यो एक प्रकारले, तर त्यो अराजकता भनेर त्यो निन्दनीय अराजकता चाहिँ होइन। जस्तो अब उनले आफ्नो कवितामै भनेका छन् क्या, म गाँजा खाइरहेको छु र मेरो हातमा मार्क्सको किताब छ भनेर उनको कविता छ क्या। मार्क्सलाई असाध्यै मन पराउँथे होइन, तिनबाट हामी प्रभावित भएँ पहिलो आन्दोलन। त्यसपछि मलाई हाम्रो सोसाइटीले कतिपय कुराहरूले नलिने, हाम्रो समाजले नलिने कुराहरू देखेपछि म नेपालको प्रगतिशील आन्दोलनसित, खास गरी विद्यार्थी आन्दोलनसित जोडिएँ। र 2036 सालको 31-32 देखिको विद्यार्थी आन्दोलनमा म चाहिँ प्रगतिशीलहरूको क्याम्पबाट म सडकमा निस्केँ होइन। 36को आन्दोलनमा म निकै लामो समय जेल पनि परेँ।
जेल पर्ने मान्छे अनि त्यस पछाडि राजनीतिक विचार र चिन्तनसँग आकर्षित हुने मान्छे बिम्बहरूमा कसरी खेल्न पुग्यो? किनभने राजनीति त अलिकति ठाडो
होइन, त्यो के हो भने मलाई त समाजले बा म जुन समाजमा हुर्किएँ नि होइन, परिस्थितिले मलाई चाहिँ लेखक बन भनेकै जस्तो लाग्यो मलाई। अनि सुरुमा पनि म वास्तवमा लेखकै भएर पछि राजनीतिमा आएको हो। र मैले पार्लियामेन्टमा चाहिँ धेरैचोटि होइन, मैले चुनाव जितेँ होइन, म काठमाडौँ तत्कालीन क्षेत्र नम्बर 1बाट मैले चुनाव जितेँ। तर म संसदमा पुगेर म भन्थेँ म यहाँ चाहिँ टुरिस्ट हुँ, राजनीतिमा म टुरिस्ट हुँ, मेरो रैथाने घर त साहित्य नै हो भन्ने भन्थेँ नै म भन्थेँ मैले। म अब किन यो कहिले केही समयको लागि आएको भन्थेँ।
भनेको साहित्यिक चेत अथवा साहित्यिक जिजीविषा अझ बलियो
होइन, मलाई त्यसमा बढ्दा विश्वास थियो होइन, र मैले धेरै गर्न सक्छु भन्ने पनि मलाई लागिरहेको थियो र त्यो आत्मविश्वास बढ्दा थियो। किनभने फेरि एउटा कुरा के भने राजनीति चाहिँ अलिक जटिलै कुरा हो क्या लेखनको हिसाबले।
र पनि अन्ततः समाज परिवर्तनकै विषय चाहिँ प्रमुख राजनीतिमा सांसदसम्म भएको मान्छे तपाईँलाई मन्त्री बनाऊ, प्रधानमन्त्री बनाऊ, पार्टी अध्यक्ष बनाऊ वा यस्तै केही बनाऊ भन्ने भोक लागेन?
समाज होइन, मलाई दुईवटा कुराहरूले गर्दाखेरि म राजनीतिमा त्यो भोग गएपछि भोग नलाग्ने भन्ने त प्रश्नै हुँदैन होइन। त्यहाँ गएपछि त्यो पद पनि र त्यो जिम्मेवारी निर्वाह गर्न पाए अझ आनन्द हुन्छ भन्ने कुरा त स्वाभाविकै हो। म राजनीतितिर आकर्षित भएको चाहिँ के भयो भने एउटा सानो घटना छ। म चाहिँ रामेछापमा एनडिएस गर्नु गएको, त्यस बेला एमए पढ्दाखेरि एनडिएस गर्नु जानु पर्थ्यो। म अर्थशास्त्रको विद्यार्थी थिएँ किर्तिपुरमा। अनि जाँदाखेरि चाहिँ मैले लेखेका कुराहरूले त्यहाँ कसैलाई पनि छोएन क्या। नछोएपछि केले कुराले छुन्छ त चाँडो, त्यो त फेरि अझ म बाँचेको मेरो काँठभन्दा पनि अझ बढ्ता चाहिँ पछाडिको थियो। अनि मान्छेहरूलाई केले छुन्छ भनेपछि चाहिँ राजनीतिले चाँडै छुन्छ जस्तो लाग्यो। किनभने राजनीतिमा त मान्छे चाहिँ भेला गरेर भाषण गर्यो, तुरुन्तै मान्छेले ताली पनि बजाउँछन्, ताली पनि बजाउँछन् वा प्रतिक्रिया पनि दिन्छन् होइन। त्यस कारण चाहिँ राजनीतिले छिटो छुन्छ जस्तो लागेर मैले चाहिँ राजनीति पनि गर्नुपर्छ, किन साहित्यले पनि आखिर आफ्नो हिसाब किताबले त रूपान्तरण नै गर्ने हो होइन। तर साहित्यको रूपान्तरणको प्रक्रिया एकदम ढिलो हुन्छ। अनि फेरि एउटा कुरा के हुन्छ भने तपाईँले एउटा मोडल, एउटा लेखकको एउटा आफ्नो व्यक्तिगत होइन एउटा मोडललाई नै आरोपित गर्नुहुन्छ पाठकको बिचमा। अब त्यो त फेरि राजनीति भने कलेक्टिभ हुन्छ। त्यस्तो सामूहिक एउटा चाहिँ प्रयत्न गर्दाखेरि चाँडो चाँडो परिवर्तन हुन्छ भन्ने लागेपछि म मिसिएको हुँ। तर जुन बेला अप्ठ्यारो थियो होइन, त्यो बेला मलाई राजनीतिबाट पनि म एकदम सन्तुष्ट थिएँ। जब देशमा सजिलो आयो त्यसपछि अलि असिलो असिलो लाग्न थाल्यो।
तपाईँले भन्नुभएको छ आफ्ना किताबहरूमा, जस्तै कथा सङ्ग्रहमा मूल्यहरूको विघटन भएको छ, स्खलन भएको छ, मान्यताहरूको स्खलन भएको छ भन्नुभएको छ। र त्यस्ता विषयवस्तुहरू तपाईँका कथाहरू पढ्दाखेरि भेटिन्छन् पनि कि मूल्य विघटन भइसकेपछि एउटा सामान्य मानिसले कस्तो ताडना पाउँछ त्यो व्यवस्थाबाट भन्ने। यत्रो कम्युनिस्ट आन्दोलन बलियो भइरहेको बेलामा अहिले देखिरहेको मूल्यको मान्यताको विघटनलाई कसरी हेर्नुहुन्छ?
मेरो लेखनको मूल केन्द्रीय प्रश्न नै त्यही हो होइन। जुन हामीले जुन हिजो सपना हेर्थ्यौँ, मैले मात्रै देखेको सपना होइन, म जस्ता धेरै युवाहरू हिजो, आज त म बुढो भइसकेँ होइन, बुढो हुने अब क्रममै अगाडि बढिसकेँ नि त होइन।
क्रममा छन्,
तर के भन्दाखेरि म जस्ता होइन हजारौँ युवाहरू जुन सपना देख्थे नि, न्याय स्थापनाको सपना देख्थे होइन, सामाजिक मूल्य स्थापनाको, न्याय स्थापनाको, परिष्कारको, असल संस्कारको, गुणवत्ताको होइन, जस्तो कि अब भनौँ न पोलिटिक्समा पनि, राजनीतिमा पनि अनि एकदम असल मान्छे चाहिँ जान पाउने, अनि त्यसपछि योग्यता चाहिँ निर्धारण अर्को किसिमले हुन्छ भन्ने सपना देख्थे नि। त्यो सपना त हामी 46 पछि नै त्यो सपना चाहिँ क्रमशः त्यो चाहिँ त्यो घट्दै, त्यो ह्रास हुँदै गयो होइन, त्यो खिँदै गयो।
क्रमशः भनिदिनु पर्यो नि लेखकहरूले, बुद्धिजीवीहरूले, साहित्यकारहरूले सङ्गठित रूपमा चाहिँ भनिदिनु पर्यो कि तिमी बिग्रिँदैछौ है।
अनि मैले अब त्यही कुराले मैले त्यस सम्बन्धमा पहिलो किताब लेखेको, त्यो अलि कलाको हिसाब किताबले अलिक कमजोर किताब हो त्यो, तर विचारको हिसाब किताबले मैले पहिलो मेरो हस्तक्षेप कम्युनिस्ट आन्दोलन, बढ्ता मैले फेरि कम्युनिस्ट आन्दोलनकै क्षयीकरण, मूल्य विघटनकै विषयमा लेखेको छु होइन। त्यो चाहिँ पित संवाद हो। पित संवादमा चाहिँ एउटा पार्टी कसरी बिग्रँदैछ होइन, कसरी पार्टीभित्र एउटा युवकले न्याय पाउँदैन भन्ने कुरा नै लेखेको छु। 3 संवत्सर भन्ने मेरो एउटा चाहिँ या जुन संस्मरणहरूको निबन्ध, संस्मरणात्मक निबन्धको किताब छ, त्यो किताबको केन्द्रीय कथ्य नै कि त्यो चाहिँ कम्युनिस्ट आन्दोलनको मूल्य विघटन हो। खास गरी त्यस बेला चाहिँ एमाले आन्दोलन, माले एमाले आन्दोलनको जुन विघटनकै कुराहरू मैले लेखेको हुँ।
विघटन हुँदैछ भन्ने
र अहिले त्यो क्रममा मैले थुप्रै धेरै कथाहरू लेखेँ। मलाई राजनीतिक लेखक नै भन्ने बाहिर भन्छन् धेरैले।
होइन, राजनीतिकै लागि जस्तो तपाईँको प्रेतकल्प हेर्ने हो भने तपाईँ सुधारको पनि विपक्षमा हुनुहुन्छ भन्ने देखिन्छ। त्यसको अन्त्यमा आउँदाखेरि दुःखको नवीकरण भइरहन्छ, सुधारको अभियानमा लागेको त्यसको जुन मूल पात्र हो त्यसलाई त त्यो गाउँ समाजले निष्कासन गरिसकेपछि फेरि त्यो पालामा दुःखकै पुनरावृत्ति हुन्छ भने तिमी नयाँ ढङ्गले लाग्नुपर्छ है भन्ने कुराको आह्वान तपाईँको प्रेतकल्पमा देखिन्छ। यस अर्थमा तपाईँको अलि बढ्ता राजनीतिक त देखिन्छ नै।
होइन, मैले त त्यो प्रेतकल्पमा के हेरेँ भन्दाखेरि आजको आँखाले पुरानो समयलाई हेर्न खोजेको हुँ होइन। मेरो हजुरबा हुनुहुन्थ्यो, उहाँले जहिले पनि गुनासो गर्नुहुन्थ्यो आफ्नैप्रति क्या, हेर बाबु एउटा असाध्यै राम्रो किताब छ, त्यो किताब भनेको चाहिँ दयानन्द सरस्वतीले लेखेको सत्यार्थ प्रकाश। त्यो किताबको बाटोमा हामी लाग्ने हो भने त हाम्रो देश बन्ने थियो।
सत्यार्थ प्रकाश भन्ने थियो।
तर म चाहिँ राणाहरूसित पनि डराएँ आफ्नो जीवनमा। अहिले यो पछि आएर पनि वास्तवमा समाजसित, समाजका तथाकथित होइन ठुल्ठुला मान्छेहरूसित डराएँ, सत्तासित डराएँ र मेरो जिन्दगी त्यति नै खेर गयो भन्नुहुन्थ्यो कि। अनि मैले चाहिँ मेरो बाजे आफ्नो जीवनमा भेटेका सर्वाधिक प्रभावशाली मान्छेहरू जोसित म प्रभावित छु नि तीमध्ये पर्नुहुन्छ होइन। अनि उहाँले त्यसो भनेपछि के रहेछ त्यो किताबहरू मैले हेरेँ र त्यो किताबलाई चाहिँ वास्तवमा त्यो त्यस बेला हाम्रो यहाँ पनि आर्य समाजी त आएछन्, दयानन्द सरस्वतीका मान्छेहरू, शुक्राचार्य शास्त्रीहरू त त्यतैतिर रहेछन् होइन।
आए आए हो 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 हो, त्यो मूल पात्र पनि त्यही सत्यार्थ प्रकाश लिएरै
अमर त्यही त होइन, त्यही त त्यो लिएरै आएको छ, त्यो लिएर आएको छ होइन। त्यसैले चाहिँ अनि ती सुधारका कुराहरू हिजो पनि विक्रम सम्वत 1962मा सिंहदरबारमा चाहिँ जुन किसिमको एउटा चाहिँ विद्युत बैठक हुँदाखेरि यो जातिपाती अस्पृश्यता यो नमानौँ होइन, यो तरिकाले नजाऊँ, यो मनुस्मृतिमा भएका गलत कुराहरूलाई हटाउँ भन्दाखेरि 20 रुपियाँ जरिवाना, त्यस बेलाको 20 रुपियाँ ठुलो हो नि त होइन, 20 रुपियाँ जरिवाना गरेछन्।
बैठक नमानौँ कुरालाई हटाउँ, ठुलो हो।
अनि त्यसपछि मैले ती मुद्दाहरू आज पनि यथावत छन् भनेपछि त्यो आज लेख्दा त्यसको सान्दर्भिकता हुन्छ भनेर मैले प्रेतकल्प लेखेँ होइन। र त्यो राजनीतिक उपन्यास नै हो होइन।
त्यसको निष्कर्ष चाहिँ सुधारले हुन्न है, तिमी क्रान्तिकै बाटोमा लाग भन्ने मैले त्यो पाएँ।
सुधार चाहिँ यस्तो छ, त्यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ होइन। त्यसलाई कसरी बुझ्नुपर्छ भने हिजो सुधार र क्रान्तिको बिचको जुन बहस थियो नि त्यो बढ्ता अलिकति लाउड जस्तो देखिन्थ्यो। म त कतिसम्म भन्छु भन्दाखेरि सुधारै मात्रै भयो भने पनि अलिक झन्ड भन्छु क्या, झन्ड खालको सुधारै मात्रै भयो भने पनि समाज बदलिन्छ।
अनि नेपालमा त त्यो ग्राउन्ड खुल्ला छ, हुँदा पनि यो त ठुलो कुरो छ आज।
सुधार मात्रै हुँदाखेरि पनि त्यो त धेरै धेरै ठुलो कुरा हुन्छ। त्यस कारण चाहिँ म त्यस्तो झन्ड सुधारको त पक्षपाती नै हुँ होइन। तर पनि वास्तवमा जस्तो कि अब त्यस बेला त सामान्य सुधारको कुरा नि गर्न पाइएन नि, अहिले पनि त्यही छ नि त। हेर्नु न, अहिले जस्तो यत्रो ठुल्ठुलो माहौल तयार भएको छ, हामी एउटा ठुलो महाअभियानमा होइन, किनभने लोकतन्त्रलाई नवीकरण गर्ने अभियानमा छौँ, तर हामीले भोलि कस्तो देश बनाउने भन्ने कुराको बारेमा हाम्रो त्यस्तो स्पष्टता त देख्दिनँ म त एकदम।
बोल्न पाइएको छैन।
होइन, तपाईँ हेर्नुहोस् न, पार्टीहरूका घोषणापत्रहरू हेर्दाखेरि नि त्यो त कुनै जमिनमा होइन, अब कुनै भोलि चाहिँ खालि त्यो पपुलिजमलाई मात्रै होइन आधार बनाएको छ, त्यसले त खतरातिर लैजान्छ नि।
यो विषयमा बोल्ने तपाईँ जस्ता प्रश्न गर्ने साहित्यकारहरू पनि मिलेको देखिन्न नि, किन?
अहिले यस्तो हामी मिल्न त मिलेकै छौँ, किन मिलेका छौँ भन्दाखेरि अब विचार त हरेक लेखकको आफ्नो भिन्नता भइ नै हाल्छ होइन। अब अभियानको होइन, त्यो त एउटा सङ्कट के छ भन्दाखेरि हाम्रो प्रगतिशील लेखक सङ्घ, सबभन्दा प्रगतिशीलहरूको मुख्य सङ्गठन प्रगतिशील लेखक सङ्घ।
प्रगतिशील भनिनेहरूको
अब प्रगतिशील लेखक सङ्घ चाहिँ के हुन्छ भन्दाखेरि धेरै पार्टीहरूको भागभन्डामा चलेको छ क्या। एकचोटि के भयो भने विमल निवास जस्तो कविलाई होइन प्रगतिशील लेखक सङ्घबाट हटाउनलाई अर्को एकजना कुनै एकजना समथिङ बहादुर सिंहलाई ल्याइयो जो लेखक होइन, होइन, त्यस्तोसम्म भएको छ। त्यसैले चाहिँ हाम्रो समग्र सांस्कृतिक आन्दोलनको विसङ्गतिको कारणले गर्दाखेरि प्रगतिशील आन्दोलन कमजोर भएको छ होइन। तर लेखकहरू जहाँसम्म लाग्छ व्यक्तिगत आधारमा लेखकहरू आफै जुन छ, किन लेखन त भने सङ्गठित प्रयास भन्दा पनि एक्लै लेखकको आफ्नो होइन निष्ठाको, निरन्तरताको, तपस्याको प्रयास हो नि त होइन। त्यो प्रयासमा चाहिँ
आफू त त्यसो हो, तर त्यसलाई परिणाममै पुर्याउने सन्दर्भमा त लेखकहरू एकीकृत भएको
अब यो त के भन्छ, अब सङ्गठन बनाउने जहाँसम्म कुरा हो, सङ्गठन र सिर्जना फरक कुरा हुन्। सङ्गठनले चाहिँ आधार र एउटा हुन्छ नि सहजकर्ताको जस्तो भूमिका खेल्ने हो, किन सङ्गठनबाट आएका सबै लेखक महान हुँदैनन्। सबैकै मैले त कतिपय सङ्गठन चलाएर बसिरहेका हुन्छन्, लेखक त अन्त्यबाट जन्मिया हुन्छन् क्या, सङ्गठनले त लेखक बनाउनै सक्दैन, त्यस्तो देखिन्छ। फेरि यस्तो रहेछ, कम्युनिस्ट पार्टी हामी त सबभन्दा हामीलाई प्रिय लागेको त पार्टी त कम्युनिस्ट पार्टी, तर कम्युनिस्ट पार्टीले बनाएका पनि राम्रा लेखकहरू बनाएको चाहिँ उदाहरणहरू पाइएन। किन लुसुन हुनुहुन्थ्यो, उहाँ पार्टीमै हुनुहुन्थेन होइन। म्याक्सिम गोर्कीको लेनिनसित त्यत्रो मतविरोध भयो पछिल्लो कालखण्डमा होइन। उहाँले वास्तवमा लेनिनसित त यति धेरै विमति राख्नुभयो कि लेनिनलाई त तिमी राजनीति त बुझ्छौ, संस्कृति बुझ्दैनौ भनिदिनु होइन। त्यस कारण चाहिँ कडै टिप्पणी थियो। त्यसैले चाहिँ के हो भन्दाखेरि अब यो आन्दोलनसित सङ्गठनसित लेखकको सम्बद्धताको कुरो फरक फरक विषय हुन्।
तर तपाईँहरू आफै पनि अलिक झगडाले हुनुहुन्छ भन्छ। अस्ति श्यामलले तपाईँकै बारेमा लेख्दाखेरि खगेन्द्र
ए होइन, यस्तो भयो, त्यो खगेन्द्र दाइ त मेरो लागि आदरणीय हुनुहुन्छ होइन, मभन्दा 7 वर्ष जेठो, अघिल्लो पुस्ता, उहाँको शब्द संस्कार हुर्केको होइन। तर हामी साथी जस्तै पनि छौँ। कहिलेकाहीँ वास्तवमा के हुन्छ भन्दाखेरि मतविरोध भइहाल्छ होइन। मतविरोध त सामान्य मतविरोध हो, त्यो प्रिय मतविरोध हो क्या, त्यस्तो धेरै ठुलो कुरा होइन। श्यामलले चाहिँ त्यहाँनिर अलिक बढ्ता चाहिँ सायद त्यसले उसले मलाई उडाए जस्तो लाग्छ। त्यो साथी किन अभिन्न मित्र हो मेरो, असाध्यै मिल्ने, धेरै मिल्ने साथी मध्ये पर्छ ऊ होइन।
घुमफिरमा पनि निकै रुचाउनुहुन्छ तपाईँ?
म घुमफिर त मन पराउँछु, कारण किनभने घुमफिरले चाहिँ त भनौँ न आफ्नो ठाउँभन्दा अर्को ठाउँमा जान पाइन्छ, अरू अरू आफ्नो भन अरू मानिसहरूको हैसियत, समाजको हैसियत बुझ्न पाइन्छ। अब धेरै ठाउँमा हामी अब किनभने हामीसित आफ्नो भनौँ सामर्थ्य कम भएको हुनाले धेरै घुम्न पाइँदैन, तर देशभित्र त घुमौँ न होइन। देशभित्र घुम्ने कुराहरूमा चाहिँ अलिकति अलिक पहाडी इलाकाहरूमा चाहिँ जान मन पराउँछु मैले।
अब अहिलेको हेर्दाखेरि यति धेरै पुस्तकहरू निकाल्नु भएको छ, यति प्रष्ट आफ्ना विचारहरू पनि सम्प्रेषण गर्नुहुन्छ पुस्तक मार्फत पनि र अभिव्यक्तिकै क्रममा पनि, अहिलेका लेखकहरूलाई कसरी हेरिरहनु भएको छ?
यस्तो छ, हरेक नयाँ पुस्ताले आफ्नो बाटो आफै बनाएर बनाउनु पर्छ र अहिलेको नयाँ पुस्ताले पनि मलाई लाग्छ त्यस्तो बाटो खोजिरहेको जस्तो मलाई लाग्छ। किनभने उसले त हेर्ने त फेरि विगत नै हेर्छ, पुरानो पुस्तालाई हेर्छ, प्रेरित हुने त उतैबाट हो। तर प्रेरित भएर जस्तो पुरानो पुस्ताको चाहिँ छ नि हुबहु नक्कल गर्न मिल्दैन। किन देवकोटाले चाहिँ शङ्कर लामिछानेले के भन्नुभयो भने मलाई कसरी होइन म तपाईँको बाटोमा हिँडेर म कसरी हुने आउने भन्दाखेरि मेरो बाटो हिँडिस् भने त देवकोटा हुन्छ, शङ्कर लामिछाने हुनलाई त आफ्नो बाटो हिँड भनेको थियो होइन। तर हरेक नयाँ पुस्ताले पनि आफ्नो बाटो हिँड्नुपर्छ र खोज्नुपर्छ। अब वातावरण यस्तो छ, किनभने हाम्रो समग्र रूपमा हामी एउटा जस्तो कि यो रचनात्मक सामर्थ्य बढाउनको निम्ति शिक्षा महत्त्वपूर्ण कुरा हो क्या। तर हामी अहिले शिक्षामा पनि छ नि विघटन र शिक्षामा पनि वास्तवमा स्तर विघटन हरेक क्षेत्रबाट जुन किसिमको स्तरदेखि लिएर यावत चाहिँ त्यो एउटा परिस्थिति आएको, किनभने शिक्षामा त्यो विघटनको प्रभावहरू नयाँ पुस्तामा पनि परेको छ, जसले गर्दाखेरि त्यो गाम्भीर्य अनि बढ्ता बढ्ता चाहिँ वास्तवमा चाँडै चर्चित हुने होइन, चाँडै आफ्नो नाम चलाउने, अनि सतहमा दौडिने, अनि त्यसपछि अनि अखबारहरूले चाहिँ भनौँ न सेलिब्रिटी चाँडै बनाइदिइहालोस् भन्ने, अथवा त्यो नयाँ पुस्ताको कुरा नगरेर अरू पनि उनीहरूले पुरानो पुस्ताबाट पनि सिकेको के भन्दाखेरि सबभन्दा धेरै चाहिँ वास्तवमा होइन चाँडै प्रज्ञा प्रतिष्ठानमा कसरी पुग्ने होइन हुन्छ नि, अथवा राजनीतिक नियुक्तिमा कसरी पुग्ने, यस्तो किसिमको ध्येय भएको कारणले गर्दाखेरि चाहिँ नयाँ पुस्तालाई
भन्ने चाहना पुग्ने, कसरी पुग्ने। तर मैले अघिको विषय जोड्न खोजेको कि यो शिक्षाको स्तर विघटन भनेर जे भन्नुभयो, आज पनि हामी राष्ट्रिय वा अन्तर्राष्ट्रिय हिसाबले हेर्दा आजको शिक्षा, आज विज्ञान र प्रविधिको जुन विकास भएको छ यसले त अझ उन्नत बनाउँदै लिएर गएको र रचनात्मक सामर्थ्य जुन भन्नुभयो त्यो अझ उन्नत हुनुपर्ने होइन र? तर आज पनि कालजयी कृतिहरू त तिनै पुराना मानिसहरूका छन्।
होइन, तपाईँले यो विज्ञान र प्रविधिको जुन विकासको कुरा गर्नुभयो त्यसले निश्चित रूपले मान्छेलाई नयाँ ठाउँमा त पुर्यायो होइन, तर पुर्याए पनि त्यसले एउटा कुरा, त्यसको एउटा हानिकारक कुरा के हो भन्दाखेरि तपाईँ हेर्नुहोस् न, बसमा जानुहोस्, नयाँ पुस्ता मोबाइलमा घुप्टिरहेको हुन्छ कि शिर उठाएर होइन ठाडिने पुस्ता त दिएन नि त त्यसले, अनि ल्यापटपमा घुप्टिरहेको हुन्छ होइन। त्यसको समाजसित होइन, फेरि समाजसितको हेर्नुहोस्, मानिससितको संवाद उसको कम भयो नि।
त्यो पनि पढिरहेको किताब पढ्दा पनि घोटिनै पऱ्यो कम भयो।
जब मानिससितको संवाद कम हुन्छ नि त्यसले चाहिँ सिर्जना कसरी गर्छ त? त्यो च्यालेन्ज चाहिँ जसरी शिक्षामा छ होइन, अस्ति एकजना शिक्षाविदले होइन त्यो विषयमा म कतै पढेको थिएँ, केदार भक्त माथेमाले भन्नुभएको थियो होइन, अब एकदमै हामी चाहिँ खतराको जोन होइन, खतराको क्षेत्रभित्र पढ्दै पसिसक्यौँ। हाम्रो युनिभर्सिटी त बेकममा भइसक्यो। युनिभर्सिटी चाहिँ विद्यार्थीहरूले राजनीति गर्ने, दलहरूले चाहिँ त्यो राजनीतिको भारी बोकाउने, अनि संस्कार नसिकाउने, संस्कृति नसिकाउने ठाउँ भइसक्यो होइन। दलीय लुछाचुँडी विश्वविद्यालयमा फेरि कस्तो प्रोफेसनल नपठाएर होइन पार्टीका चाहिँ हनुमानहरूलाई पठाउने त्यस्तो किसिमको एउटा चाहिँ भइसक्यो।
विश्वविद्यालयमाथि प्रश्न चाहिँ
किनभने त्यो त वास्तवमा त्यो संस्थाहरू भने नि, जस्तो प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय अथवा अरू विश्वविद्यालय वा साझा प्रकाशन भने त एकदमै त्यो त क्षमतावान होइन मान्छेहरू, त्यो पार्टीको होस् वा नहोस् क्या, अनि तर पार्टीभित्र त त्यो लोकतन्त्र होइन, दलतन्त्र होइन, प्रभावी भएको छ होइन, गुटतन्त्र, त्योभन्दा तल त निकृष्ट हिसाबले गुटतन्त्र, अनि एकदमै सतही होइन लोकप्रियताको पपुलिजम क्या, अर्थ नवर्थको पपुलिजम।
तर क्षमतामा अब्बलहरू जानु अझ गुटतन्त्र। तपाईँले आफ्नो जीवनमा असाध्यै प्रभाव पारेका पुस्तकहरूको नाम लिनुपर्दा के के लिनुहुन्छ?
धेरै पुस्तकहरू छन्। म किन भन्दाखेरि पुस्तकहरू चाहिँ अब एक दुईवटा पुस्तकहरूको कुराले चाहिँ यो भन्न सकिन्न होइन, तर पनि मलाई चाहिँ अब हाम्रै देशभित्र होइन, हाम्रै देशभित्र मलाई गोपाल प्रसाद रिमालको आमाको सपना होइन मलाई बाटो देखाउने कविताभित्र पर्यो, लक्ष्मीप्रसाद देवकोटाको मार्ग र यात्री दुईवटा कविता त्यसरी पर्यो।
हजुर,
अनि पछि भूपी सर्जनका केही कविता, धेरै कविता त त्यति नारा जस्तै लाग्छन् होइन भूपी सर्जनका, तर केही कविता असाध्यै राम्रा कविता पनि छन्। अनि उनले भूपी सर्जनको अघिल्लो जिन्दगीबाट पनि म प्रेरित भएँ। पछिल्लो जिन्दगी त उहाँको त्यति राम्रो जिन्दगी मलाई लाग्दैन होइन। त्यसैले होइन रक्सी त खाउन् केही छैन, पर्सनल कुरा हो त्यो होइन, तर उनी गएर राजाको दलाली नै गरे नि होइन, त्यस कारण चाहिँ त्यो त खतरनाक कुरा हो नि, वैचारिक भयानक ठुलो विघटन नि।
रक्सीमा डुबेको वैचारिक विघटन
रक्सी खाने कुरा त अब रक्सी त आदिवासी जनजातिहरूको त आफ्नो संस्कृतिभित्र पर्छ होइन, हामीले रक्सी खायो भनेर भन्नु होइन।
होइन भनेको मैले त्यसको सिर्जना अथवा आफ्नो सिप सक्ने हिसाबले
त्यही त। अब यहाँ काठमाडौँ, म त नेपाल मण्डलको मान्छे होइन, काठमाडौँमा त वास्तवमा धानको संस्कृतिले उपत्यकाको सभ्यता बनेको, धान सरप्लस हुन्थ्यो, अनि बनाउने के त रक्सी त हो नि। यहाँ बाहुनहरूले वास्तवमा यहाँका पुराना ब्राह्मणहरूले होइन, ब्राह्मणहरूले पनि अब ऋग्वेदका ब्राह्मणहरूले त रक्सी खाइहाल्छन् नि। तर त्यो कुरा होइन कि अब तिनीहरूबाट बाहिर गइसकेपछि चाहिँ मलाई लागेको जस्तो कि अब भारतमा प्रेमचन्दसित मैले धेरै सिकेँ होला होइन, अरू धेरै नामहरू छन्, रुसमा के अरे म्याक्सिम गोर्की होइन, त्यसपछि दोस्तोभस्कीलाई मैले पछि पढेर होइन, पछि पढेँ, त्यो त अझ महान रहेछन् होइन।
त्यसो मूल्यकै कुरा। हजुर हजुर, कुन किताब नाम लिनु?
होइन, त्यो ब्रदर कर्माजोभ त मलाई त सबभन्दा बढी अहिले रन्थनाएको किताब हो, त्यसका त्यस्तै क्राइम एन्ड पनिसमेन्ट त उनको चर्चित किताब हो होइन, ब्रदर कर्माजोभ, त्यसपछि इडियट, यी किताबहरू उनको अरू अरू सानो सानो होइन नोट्स फ्रम अन्डरग्राउन्ड आदि किताबहरू पनि छन् नि, ती भइगए। र सबभन्दा लेटेस्ट अहिले पछिल्लो समयको चाहिँ जस्तो कि अब नाइजेरियाको चिनुवा अचेबे होइन, उनलाई मैले धेरै पढेको छु होइन, र उनी र हामी धेरै मिल्छौँ जस्तो लाग्छ। एउटा आदिवासी उनको जुन एउटा जुन त्यो कलर छ, त्यो कलर बाहेक है, जस्तो कि एउटा राष्ट्रले कसरी सङ्घर्ष गरेको छ होइन, र कसरी बन्दैछ, कसरी त्यहाँ चाहिँ भ्रष्टाचारका कुराहरू छन्, मानवीय सम्बन्धहरूको जुन विकृत जुन छ नि बनाउँदैछ सत्ताले होइन, ती कुराहरूको बारेमा उनको बुझाइ।
समाजका हिसाबले
अर्को गाब्रिएल गार्सिया मार्केज जो केही वर्ष अगाडि बित्नुभयो होइन, अब उनको कुराहरू भयो होइन, उनका किताबहरू चाहिँ मलाई मनपर्छन्।
दाइका थुप्रै किताबहरू छन्, त्यसमध्ये यो सबभन्दा पछिल्लो वृषभ वध भन्ने उपन्यास आएको छ, यो पञ्चायतकालीन समयको लेखनी छ। यसको कुनै पङ्क्ति पढिदिनुहोस् न।
होइन, म ठिकै छ, यसलाई अलि अगाडिबाटै पढौँ जस्तो लाग्छ, होइन, पाठकहरूलाई पनि सजिलो हुन्छ। त्यो गाउँको नाम हरिहर तीर्थ थियो, तर त्यहाँ न हरिहर थिए न कुनै तीर्थ नै थियो। गाउँको जनसङ्ख्या 3000 हाराहारी थियो। त्यति मानिसका निम्ति सिङ्गो गाउँमा 3वटा मात्र देव देवी स्थल थिए। तिनमा पनि हरिहर चाहिँ कतै थिएनन्। वडा नम्बर 7 को उत्तरपट्टि होचो ढिस्कोमा जाल्पा देवी थिइन्, जसलाई गाउँलेहरू देवीथान भन्थे। देवीथानको इतिहास त्यति लामो थिएन, लगभग 60 वर्ष। देवीथान अझै आदिम रूपको थियो। ढिस्कोको मध्यभागको कोप्चो ठाउँमा सेतो दर्शन ढुङ्गा रूपी जाल्पा देवी सधैँ अबिरले लतपतिएकी हुन्थिन्। ओइलिएका फुल तथा आदि कुहिएका अक्षता भुइँमा छरिएका हुन्थे। ती वस्तुले शक्ति रूपेण संस्थिताको दैवी अस्तित्व झल्काइरहन्थे।
दाइको लेखन यात्रा अझै चम्कियोस्। हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँको विराट मानवताको जुन कुरा गर्नुभयो त्यसमा लाग्ने दाइको अभियान एकदम सफल हुँदै अगाडि बढोस्। धेरै धेरै शुभकामना। कार्यक्रममा आउनुभयो, धन्यवाद।
अनि यहाँलाई सुझावको लागि र मलाई बोलाउनु भयो, यहाँलाई पनि धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपालका अत्यन्त चर्चित प्रगतिशील साहित्यकार नारायण ढकालसँग। हामी अर्को हप्ता यसै समय फेरि किताबका कुरा लिएर आउने नै छौँ। शालीन मनोरञ्जन र निष्पक्ष समाचारका लागि जनताद्वारा जनताका लागि प्रसारित यो जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।